बालेनले चुच्चे नक्सा किन हटायो? किनकि उसलाई त्यही हटाउनकै लागि प्रधानमन्त्री बनाइएको थियो, नत्र भारतलाई कसरी थाहा हुन्थ्यो कि ऊ नै प्रधानमन्त्री बन्दैछ भनेर। नेपाली जनताको बुद्धि ढिलो आउँछ। मैले चुनाव ताक चिच्याई चिच्याई भनेकै थिएँ नि त, तर सबै तर्लङ तुर्लुङ हर्ख साम्पाङ। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज नेटवर्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरिका समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। कृपया हामीसँग रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँका मनमा लागेका प्रतिक्रियाहरू छाड्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, कृपया अन्तिमसम्म हामीसँग रहनुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचार विस्तारबाट। 3 सन्तान जन्माउनेलाई गाउँपालिकाबाट मासिक भत्ता। साथीसँग खेल्न गएकी जोबिनाको पोखरीमा डुबेर मृत्यु। न्युजिल्यान्ड र पोर्चुगल पठाइदिन्छु भन्दै ठगी गर्ने दुईजना पक्राउ। मुख्यमन्त्री विरुद्ध दर्ता अविश्वासको प्रस्तावमाथि छलफल गर्न डाकिएको प्रदेश सभा बैठक बस्न ढिलाइ। देवभूमिको रक्षा गरौँ। वित्तीय शोषण विरुद्ध साउन 10 गते काठमाडौँमा राजधानी मार्च हुँदै। बिना निष्कर्ष टुङ्ग्यो एमाले कर्णाली दलको बैठक, अन्तिमसम्म ओलीको फोन। निरङ्कुशता विरुद्ध फेरि सङ्घर्ष गर्ने बेला आएको प्रचण्ड। चुच्चे नक्सासहित तयार गरियो नयाँ सिक्का। मुगुमा पहिरो, गगन थापाले गराए सम्बन्धित निकायको ध्यान आकर्षण। चुरेमाइजा देवीको आस्था र दक्षिण एसियाकै पहिलो सुरुङ भेटियो। दर्शकबिन, यसैगरी स्याङ्जा कालीगण्डकी गाउँपालिकाले एक जोडीबाट 3 सन्तान जन्माउनेलाई प्रोत्साहन स्वरूप नगद उपलब्ध गराएको छ। जनसङ्ख्या वृद्धि दर बढाउने उद्देश्यले गाउँपालिकाले सञ्चालन गरेको कार्यक्रम अन्तर्गत यस वर्ष 17 परिवारलाई जनहित 4/4 हजार नगद प्रोत्साहन स्वरूप सो रकम उपलब्ध गराएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले कार्यविधि अनुसार तेस्रो सन्तान जन्माउने परिवारलाई 2 वर्षसम्म मासिक 4000 रुपियाँका दरले प्रोत्साहन रकम उपलब्ध गराउने जनाएको छ। कार्यक्रम मार्फत परिवारमा सन्तानप्रतिको सकारात्मक सोच विकास गर्ने, घट्दो जन्मदरलाई सन्तुलनमा ल्याउने र पोषण मैत्री स्थानीय शासनलाई प्रभावकारी बनाउने लक्ष्य लिएको गाउँपालिकाका कार्यवाहक अध्यक्ष सावित्री कोइरालाले जानकारी दिइन्। अध्यक्ष कोइरालाका अनुसार 3 सन्तान जन्माउने परिवारलाई आर्थिक सहायता प्रदान गर्ने कार्यविधि 2082 अनुसार मापदण्ड पुरा गरेका 17 परिवारले आर्थिक वर्ष 2082-83 अनुदान पाएका हुन्। कार्यविधि अनुसार गाउँपालिकाभित्र स्थायी बसोबास गर्नेले 2082 साल साउनभन्दा पछाडि तेस्रो सन्तान जन्माएको परिवारले आवश्यक कागजातसहित सम्बन्धित वडा कार्यालयमा निवेदन पेश गर्न पालिकाले अनुरोध गरेको थियो। पछिल्ला वर्षमा जन्मदर निरन्तर घट्दै गएपछि गाउँपालिकाले सो अभियान सञ्चालनमा ल्याएको जनाएको छ। यसका लागि परिवारले आमा बाबुको नागरिकता, तिनै सन्तानको जन्म दर्ता, विवाह दर्ता प्रमाणपत्र, तेस्रो सन्तान नेपाल सरकारबाट सूचीकृत स्वास्थ्य संस्थामै जन्मिएको हुनुपर्ने र सोही गाउँपालिकाको बासिन्दा भएको कागजात पेश गर्नुपर्ने व्यवस्था छ। घट्दो जनसङ्ख्या वृद्धि दर नियन्त्रण गर्ने उद्देश्यले परिवारलाई सन्तानप्रतिको सकारात्मक प्रेरणा दिने तथा दीर्घकालीन जनसङ्ख्या सन्तुलनमा राख्ने गर्ने तथा पोषण मैत्री स्थानीय शासन कार्यान्वयनको उद्देश्यले गाउँपालिकाले 3 सन्तान जन्माउने परिवारलाई मासिक 4000 रुपियाँ दिने नीति लिएको थियो। स्थानीय सरकारले जनसङ्ख्या सन्तुलन, मातृ तथा शिशु स्वास्थ्य प्रवर्धन र परिवारलाई प्रोत्साहनका लागि सुरु गरेको यो कार्यक्रम स्याङ्जा जिल्लामै पहिलो र फरक खालको देखिएको छ। दर्शकबिन, यसैगरी पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वाधीनताको रक्षा र कम्युनिस्ट आन्दोलनलाई पुनः जीवित गर्न एकताबद्ध हुन आह्वान गरेका छन्। नरबहादुर कर्माचार्यको 13औं स्मृति दिवसका अवसरमा शनिबार आयोजित कार्यक्रममा उनले देशमा निरङ्कुश प्रवृत्ति बढ्दै गएको दावी गर्दै त्यस विरुद्ध फेरि सङ्घर्ष गर्नुपर्ने अवस्था आएको बताए। उनले कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाउँदै देशको नेतृत्व गर्ने सङ्कल्प गर्नुपर्नेमा जोड दिए।
दर्शकबिन, यसैगरी सरकारले 1 रुपियाँको नयाँ सिक्कामा नेपालको चुच्चे नक्सा सहितको डिजाइन तयार पारेको छ। अर्थ मन्त्रालयका अनुसार नयाँ सिक्काको डिजाइनमा चुच्चे नक्सा सहित आकाश भैरव चित्र समेत समावेश गरेको छ। उक्त डिजाइनलाई अब बस्ने मन्त्री परिषद बैठकबाट स्वीकृति लिएर कार्यान्वयनमा लैजाने तयारी गरिएको मन्त्रालयले जनाएको छ। सरकारले राष्ट्रिय पहिचान झल्काउने प्रतीकहरू समेटेर नयाँ सिक्का जारी गर्ने तयारी गरेको हो। मन्त्री परिषदबाट निर्णय भएपछि सिक्का छपाई तथा प्रचलनमा ल्याउने प्रक्रिया अघि बढाइनेछ। दर्शकबिन, यसैगरी नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाह बालेनले विस्तार गरेको सचिवालयप्रति असन्तुष्ट व्यक्त गरेका छन्। उनले प्रधानमन्त्री शाहको सचिवालयमा 27 जना सदस्य राखिएको भन्दै सरकारको खर्च व्यवस्थापनमाथि प्रश्न उठाएका हुन्। बस्नेतले विगतमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सचिवालयमा 11 जना मात्र रहेको उल्लेख गर्दै अहिलेको संख्या अत्याधिक भएको दावी गरेका छन्। उनले सरकारलाई मितव्ययी बनाउने दावी गरिए पनि व्यवहारमा भने राज्यकोषमाथि थप आर्थिक भार सिर्जना भएको आरोप लगाए। बस्नेतले सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै भनेका छन्, गत वर्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सल्लाहकार 11 जना थिए, अहिले बालेन प्रधानमन्त्री हुँदा 27 जना पुगेछन्। उनले सानो मन्त्री परिषद बनाएर खर्च घटाउने प्रचार गरिए पनि नियुक्ति र सुविधाहरूको संख्या भने नघटेको बताएका छन्। दर्शकबिन, यसैगरी मुगुको मुगुम कर्मा रोङ गाउँपालिका 5 पुलु बजारमा पहिरोले घर पुरिँदा 3 वर्षीय बालकको मृत्यु भएको छ। शनिबार बिहान करिब 4 बजे स्थानीय पेमा लामाको घर भाडामा लिएर होटल सञ्चालन गर्दै आएका छायानाथ राणा नगरपालिका 13 तीर्थ गाउँका 32 वर्षीय जननाथ बडुवाल, उनकी 27 वर्षीय श्रीमती सिर्जना बडुवाल र 3 वर्षीय छोरा रमेश बडुवाल सुतिरहेको अवस्थामा माथिबाट ढुङ्गा सहितको पहिरो खस्दा बालकको मृत्यु भएको हो। पहिरोमा परी जननाथ र सिर्जनालाई सामान्य चोट लागेको छ। उनीहरू पुलु स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। पहिरोमा पुरिएका बालक रमेशलाई प्रहरी र स्थानीयवासीले उद्धार गरी उपचारका लागि स्वास्थ्य चौकी पुर्याए पनि चिकित्सकहरूले बिहान करिब 5:45 बजे मृत घोषणा गरेका थिए। करिब 200 मिटर माथिबाट खसेको पहिरो घरमा पूर्ण क्षति पुगेको छ। घटनास्थल आसपासका थप 8 घर समेत उच्च जोखिममा रहेकाले ती घरमा बस्दै आएका स्थानीयलाई सुरक्षित स्थानमा सारिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक रविराज थपलियाले बताए। उक्त स्थानमा उद्धारका लागि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक पदम बहादुर खत्रीको कमान्डमा 7 जना सहित छायाल प्रहरी चौकीबाट 6 जनाको टोली खटिएको थपलियाले बताए। पुलुमा रहेका प्रहरी र स्थानीयले अहिले उद्धार गरिरहेको प्रहरीले जानकारी गराएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुभाष चन्द्र रावलका अनुसार औषधि गोदाममा पुराना सरकारी अभिलेख लेखा परीक्षण सम्पन्न भएर भण्डारण गरिएका श्वेता तथा अन्य महत्त्वपूर्ण कागजात पहिरोसँगै बगेर कर्णाली नदीमा मिसिएका छन्। उनका अनुसार पालिका भवनमाथि पटक पटक पहिरो झर्ने क्रम नरोकिएकाले कर्मचारीलाई त्रसबीच सेवा प्रवाह कसरी गर्ने अन्यलमा छन्। पालिका भवनमाथि निरन्तर पहिरो झरिरहेको छ। सेवा सञ्चालन गर्नै कठिन भएको छ। कुनै पनि बेला ठूलो क्षति हुन सक्ने जोखिम छ। दर्शकबिन, यसैगरी सङ्घीय संसदका सदस्य सांसदहरूलाई व्यक्तिगत स्वकीय सचिव पिए राख्न दिने नेपाल सरकारको निर्णय विरुद्ध युवाहरू सडकमा उत्रेका छन्। शनिबार माइतीघर मण्डलामा जेनजी पुस्ताका युवाहरूले सरकारको निर्णय तत्काल खारेज गर्न माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। सरकारले 2083 साउन 4 गते राजपत्रमा सूचना प्रकाशित गरी सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची हेरफेर गर्दै सांसदहरूलाई समेत एकजना निजी स्वकीय सचिव राख्न पाउने व्यवस्था गरेको थियो।
सोही निर्णय विरुद्ध युवाहरू सडकमा उत्रिएका हुन्। आन्दोलनले नेतृत्व गरेको राष्ट्रिय जेनजी नागरिक अभियानका अभिनेता अजय सोडारीले सांसदका स्वकीय सचिव सुविधा पुनर्स्थापना गर्न सरकारी निर्णयको कडा विरोध गर्दै तत्काल फिर्ता लिन सरकारलाई चेतावनी दिए।
उनले विगतमा सुशासन र मितव्ययिताको पक्षमा आवाज उठाउने नेताहरू अहिले सरकारमा पुगेपछि आफ्नै प्रतिबद्धता विपरीत राज्यलाई आर्थिक भार पर्ने गरी स्वकीय सचिव सुविधा पुनर्बहाली गरेको आरोप लगाए। दर्शकबिन, यसैगरी वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी न्युजिल्यान्ड र पोर्चुगल पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई शुक्रबार प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ तारकेश्वर नगरपालिका 10 बस्ने रूपन्देही घर भएका 51 वर्षीय राजकुमार भण्डारी र काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 12 बस्ने ओखरढुङ्गा घर भएका 29 वर्षीय सुरेश घिमिरेलाई प्रहरीले पक्राउ गरेको हो।
दर्शक बिन, यसै गरी आजका समाचार यहीँ समाप्त हुन्छ। फेरि भेट्ने बाचा गर्दै तपाईँहरूमा टाढा हुन चाहन्छु। हस्त, धन्यवाद।